अब अहिले चाहिँ जुन सुदन गुरुङजीको विषयमा जुन कुराहरू आइरहेछ कि उहाँले अब सम्पत्ति विवरण अब पेस गरे, सबैले पेस गरे, उहाँले पनि पेस गरे। अब उहाँले पेस गरेको सम्पत्ति विवरणमा चाहिँ प्रश्न किन उठिरहेको छ भने अब उहाँले सम्पत्ति विवरण चाहिँ सबै पेस गर्नु भएन। उहाँले चाहिँ सम्पत्ति विवरण चाहिँ पेस गर्नु भएन, किन लुकाउनु पर्यो? यो त ढाँटछलको कुरा आइगयो नि, छलछमको कुरा आयो, ढाँटछलको कुरा आयो। अब ढाँटछल कसले गर्छ? ढाँटछल कसले गर्छ? एकदम चाहिँ स्वतन्त्र काम गर्नेले, एकदम पारदर्शी काम गर्नेले, सही सलामत काम गर्नेहरूले त ढाँटछल गर्नु पर्दैन, लुकाउनु पर्दैन। लुकाउने भने कसले लुकाउँछ भनौँ न? अब एउटा परिवारमा चाहिँ परिवारमा अब चाहिँ परिवारको चाहिँ अब त्यो लोग्नेले नै होइन, बच्चा बच्ची नै भइसके, तर लोग्नेले चाहिँ के लुकाएको चाहिँ कतै न कतैबाट गन्ध आयो भने त्यो हुन्छ नि त। लुकाउने भने चाहिँ के हुन्छ भने अलिकति चाहिँ के छ भने गलत गर्नेले लुकाउँछ, उतातिर बाहिर बाहिर केप्ट राख्यो, रखौटी राख्यो भनौँ न एउटा कुरा होइन, राख्यो, अरूसँग चाहिँ अरूसँग लसिँदै गयो, अरूसँग लसिँदै गएको। अब यी कुराहरू चाहिँ वास्तवमा के छ भन्नाले भने त्यो लुकाउने भने त्यस्तै यस्तो कुराहरू लुकाइन्छ, अनफेयर कुराहरू लुकाइन्छ। त्यसले गर्दाखेरिमा यसरी चाहिँ लुकाउन किन आवश्यक पर्यो भन्ने एउटा प्रश्न उठ्यो। यो प्रश्न उठ्यो। अर्को कुरा चाहिँ के छ भने उहाँको कार्यशैलीमा पनि प्रश्न चाहिँ नउठे आएन। सुरुबाटै के भएको थियो भन्नलाई भने सुरुमै तपाईँको उहाँलाई के सम्झाइएको थियो भने त्यो कार्की आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने भनेपछि कार्की आयोगको प्रतिवेदनमा त के पनि लेखा छ भने समय अभावले गर्दाखेरिमा हामीले व्यापक र गहिरो छानबिन गर्न सकेनौँ, त्यस हुनाले यसको छानबिन चाहिँ आवश्यक छ, फर्दर छानबिन आवश्यक छ भनेर जोरदार रूपमा लेखेको छ। भनेपछि उहाँले गरेको सिफारिस त यो छ नि त। उहाँको सिफारिस अनुसार जाने भने त उहाँको त्यो सिफारिस उहाँले रेकमेन्ड गरेको, उहाँले किटान गरेको, उहाँले औँल्याएको त यो छ भन्दाखेरि त्यसलाई पनि कुल्चेर, त्यसलाई पनि फालेर, त्यसलाई पनि लत्याएर उहाँले भट्टाभट अब भनौँ न एक किसिमले कस्तो थियो भन्नलाई भनेदेखि यो पक्राउ गर्ने कुराहरूमा को बारेमा के हुन्छ भन्नलाई भने अब चाहिँ म चाहिँ त्यस्तो जघन्य अपराधमा मात्रै हो र चाहिँ कोही चाहिँ भाग्ने सम्भावना भयो। अब एउटा भनौँ न, 2 दिनपछि पक्राउ गरेर के हुन्थ्यो? मुद्दाको प्रोसेस चाहिँ त्यो एउटा प्रोसेस होइन, त्यो एउटा छानबिन अनुसन्धान भएर त्यहाँबाट एउटा फाइल तयार भएर अनि त्यो अनुसार चाहिँ सम्पूर्ण तथ्य प्रमाणहरू आदि इत्यादिले एउटा अभियोग लगाउन सक्ने स्थिति भइसकेर ठोस प्रमाणहरूले अभियोग चाहिँ बनिसकेपछि, अभियोगै बनिसकेपछि र त्यसपछि अदालत लगेर त्यो फाइललाई अदालत पुर्याएर अदालतमा समेत देखाएर न्यायाधीशबाट समेत त्यहाँबाट चाहिँ गराएर अनि त्यसपछि निकास गराएर चाहिँ त्यसपछि पक्रिँदाखेरिमा कति फाइदा हुन्थ्यो होइन?
होइन, हामी त्यो सुरुवाती चरणका कुरा र कार्की आयोगका कुराहरू पनि म जोड्ने नै छु।
हजुर हजुर।
अहिले अब गृहमन्त्रीकै कुरा गरिरहँदाखेरि अब दीपक भट्ट जस्ता एकजना व्यापारीसँग सहकार्य गरेको प्रत्यक्ष रूपमा देखियो भन्ने चर्चा सुनियो। त्यहाँमाथि अहिले अब उहाँ हिरासतमै हुनुहुन्छ अझै, होइन? त्यो भइरहँदाखेरि अब जो पात्रहरूलाई यिनीहरू गलत छन् भनेर जेल कोट कोठरीमा पुर्याएका सुदन गुरुङ अब उनीमा पनि दोषी देखिएपछि यो सरकारले त्यो कदम चाल्न सक्ला नसक्ला, अथवा पछिल्लो समय त अब अघिल्लोचोटि एकजना मन्त्री बर्खास्त हुनुभयो, अब फेरि गृहमन्त्रीको कुरा आइरहेछ। बालेन शाहका मन्त्रीहरू सबै अब विभिन्न काण्डमा मुछिएका रहेछन् कि त्यो परिस्थिति पनि देखियो।
त्यस्तो चाहिँ अहिले भनि नहालौँ, किन भनि नहालौँ भन्नलाई भने त्यस्तो चाहिँ हामीले अब देखेका छैन। जुन अब जसलाई चाहिँ बर्खास्त गरियो उहाँले अब चाहिँ मतलब अघिल्लो सरकारले नियुक्ति गरेकोलाई कन्टिन्युएसन गर्न खोजेको हो उहाँले होइन। अब त्यसो हुनाले अघिल्लो सरकारले नियुक्ति गरेको उहाँ चाहिँ नि उहाँको चाहिँ अलिक गैर जिम्मेवार देखिएको थिए भनौँ न एउटा कुरा। उहाँ चाहिँ नि आफ्नो चाहिँ त्यत्रो जिम्मेवारीको स्वास्थ्य बिमा बोर्डको मान्छे कहाँ विदेशतिर गइदिने, विदेशतिर कता कता होइन, त्यो गर्दाखेरिमा यहाँ आफ्नो काम जिम्मेवारीबाट कता कता चाहिँ उयो गरिरहने, त्यसले गर्दाखेरिमा जिम्मेवारी राम्रोसँग नसम्हालेको भन्ने आरोप थियो र त्यही मान्छेलाई फेरि कन्टिन्युएसन गर्न खोज्यो भन्ने कुरा हो त्यो चाहिँ होइन। त्यत्तिकैमा त उहाँलाई चाहिँ बर्खास्त गरियो भने अब यहाँ चाहिँ यो त चाहिँ गम्भीर कुरा आयो, ढाँटेकै, यो त राष्ट्रलाई ढाँटेको भयो, यो त ठाडै ढाँटेको भयो नि होइन। आफ्नो चाहिँ म चाहिँ सम्पत्ति विवरण चाहिँ पेस गर्दाखेरि त्यति चाहिँ लुकाउन खोजेको, दबाउन खोजेको, छिपाउन खोजेको, ढाँट्न खोजेको देखियो त्यो त। त्यसले गर्दाखेरिमा अब तपाईँले भने जस्तो यो चाहिँ नि अब यस्तो छ, हेर्नुहोस् कस्तो छ भन्नलाई भने अब त्यो पनि मान्छेको चाहिँ त्यो चाहिँ वेट हेरेर, हैसियत हेरेर चाहिँ त्यसको चाहिँ मतलब कति ग्राभिटी छ त्यो हेरेर हुँदो रहेछ कि कसैमाथि त्यो कारवाही गर्ने भन्ने कुरा पनि कस्तो हुँदो रहेछ भने हटाउने भन्ने कुरा पनि अब उसको चाहिँ वेट कति छ, उसको चाहिँ जरा कतिसम्म चाहिँ तलसम्म गएको छ, कतिसम्म चाहिँ मात्रै उखेल्न सकिने छ, उखेल्न सकिने, अब कतिसम्म वेटी छ, कतिसम्म हैसियतवाला छ, औकात के छ, औकात पनि हेरिँदो रहेछ। त्यो हेर्दाखेरिमा अब चाहिँ सुदन गुरुङलाई चाहिँ अब जसरी आए, सुदन गुरुङ जसरी आएका छन् त्यो 81 प्रकट भएर त्यहाँ आए, उनको चाहिँ पछि नामै काट्न लगाएर आए। त्यसरी आएको हुनाले त्यो चान्चुने हिसाबले आएका छैनन् भन्ने बुझिएको छ मान्छेहरूले, चान्चुने हिसाबले आएका रहन्छन् भनेर। अब त्यत्रो पार्टीमा त्यत्रो छलफल भएर, व्यापक छलफल भएर टुङ्गो लगाएर अगाडि बढिसकेको समाजसम्म हान्न सक्ने भने सानो बलले त होइन त्यो, होइन। भनेपछि त्यत्रो चाहिँ म चाहिँ गर्न सक्ने भनेपछि अनि उनलाई चाहिँ हटाउन चाहिँ तपाईँ अहिले भन्नु हटाउने कुरा चाहिँ अब हटाउन गाह्रो होला, हटाउन नसकिने नै होला, किनभने त्यत्रो चाहिँ म चाहिँ निर्णय नै फेरेर आउन सक्ने मान्छे हटाउनु त के हटाउँथ्यो र। तर चाहिँ कुरा के छ भन्नलाई भने
ए भनेपछि गृहमन्त्री अब त्यो अनुसन्धानमा अथवा कारवाहीको दायरामा आउन सक्दैनन्, आउँदैन? यो सरकारले त्यो हिम्मत गर्न सक्दैन, बालेन सरकारले।
अब भोलि धेरै दबाब पऱ्यो भनेदेखि त अब यो आउनु पर्ने नै विषय हो यो, किन ढाँटेको, किन छलेको, किन कुरा लुकाउन खोजेको भनेर आउँछ। र उहाँको कार्यशैलीको त अब यहाँ
भनेपछि त यो right man right place नभइकन ढाट मेन ढाट प्लेस भयो नि त त्यसरी त, होइन?
एकदम right man and in right place चाहिँ अलिकति भएन। किनभने गृह मन्त्रालय भनेको राज्य सञ्चालनको मेरुदण्ड हो, मेरुदण्ड हो यो चाहिँ नि। अब यहाँको चाहिँ हरेक क्रियाकलापले राज्य सञ्चालन रिफ्लेक्सन हुन्छ, त्यसको प्रतिबिम्बित हुन्छ। त्यसले चाहिँ मतलब राज्य सञ्चालनको चाहिँ झलक दिने नै त्यहीँबाटै हो, त्यहाँका क्रियाकलापले। त्यसले गर्दाखेरिमा त्यहाँ हुनुपर्ने मान्छे भनेको अत्यन्त चाहिँ विवेकशील हुनुपर्छ, अत्यन्त चाहिँ क्रियाशील पनि हुनुपर्छ, अत्यन्त संवेदनशील पनि हुनुपर्छ र एकदम जिम्मेवार र गम्भीर पनि देखिनुपर्छ। त्यहाँ हुने मान्छे विवेकशील पनि हुनुपऱ्यो, अत्यन्त जिम्मेवार गम्भीर व्यक्ति आयो भनेर देखिनु पनि पऱ्यो, त्यो आवश्यक छ। त्यस्तो किसिमको चाहिँ त्यहाँ आउने मान्छे भनेको। त्यसले गर्दाखेरिमा अब हामीले चाहिँ वास्तवमा त्यो हिसाबले हेर्दाखेरिमा गृह मन्त्रालय भनेको चाहिँ वास्तवमा चाहिँ हाम्रो होल राज्य सञ्चालनको रिफ्लेक्सन हुने, प्रतिबिम्बित हुने, मान्छेलाई चाहिँ राज्य सञ्चालनको झलक दिने, राज्य सञ्चालनको प्रभावमा सबभन्दा पहिलो प्रभाव त्यो झ्याप्पै प्रभाव पार्ने ठाउँ हो त्यो। त्यसले गर्दाखेरिमा त्यहाँ हुने मान्छे विवेकशील पनि हुनुपर्छ, संवेदनशील पनि हुनुपर्छ र जिम्मेवार र गम्भीर पनि देखिनुपर्छ। तर त्यो चाहिँ नि अभाव देखिया छ। त्यसले गर्दाखेरिमा तपाईँले भने जस्तो चाहिँ अलिकति त्यो हिसाबले चाहिँ उहाँ उपयुक्त व्यक्ति चाहिँ देखिनुहुन्न।
भनेपछि सिधा रूपमा गृह मन्त्रालयको कुर्चीमा बस्न योग्य सुदन गुरुङ भएन।
भएन, किनभने कार्यशैली पनि त्यही देखाइरहेको छ। किनभनेदेखि चाहिँ नि अब 2 दिनपछि पक्राउ गरेर हुने ठाउँमा चाहिँ हतार किन गर्नु पर्छ, त्यस्तो हतार तपाईँको चाहिँ त्यो सिडिओ छवि के अरे छवि रिजाललाई चाहिँ म चाहिँ पक्राउ गर्न चाहिँ गएको छ, यहाँ सबैले सम्झायो, त्यसरी जथाभावी पक्राउ गर्नु त हुँदैन नि, यसरी त राज्य फेल हुन्छ भनेर सबैले सम्झाएपछि ए हो ल गइसक्यो फर्काउनु पऱ्यो भनेर फेरि गइसक्यो, उहाँ पक्राउ गर्न पुगिसकेका मान्छेलाई फर्काउनु पऱ्यो। अब यसरी यस्तो पनि खेला चाहिँ यता होइन नि, भाँडाकुटी खेले जस्तो त होइन नि। त्यस हुनाले गाम्भीर्यता उहाँमा देखिएन वास्तवमा, उहाँमा गाम्भीर्यता अनि जिम्मेवारी बोधमा पनि कमी नै देखियो र चाहिँ अलिकति विवेकशीलता पनि हामी कमी नै देखियो र उहाँको चाहिँ एउटा धैर्यता पनि नभएको जस्तो पनि देखियो। तयारी हात हाल्नुभन्दा अगाडि पूर्व तयारी आवश्यक पर्छ। हेर्नुहोस्, हात हाल्नुभन्दा अगाडि पूर्व तयारी किन आवश्यक पर्छ भने राज्य फेल हुनु राम्रो होइन, राज्य फेल हुनु राम्रो होइन। बरु 2 दिन ढिला भएर के बिग्रिँदैन, राज्य फेल फटाफट राज्य हात हाल्दै जाने, फेल हुँदै जाने, फेल हुँदै जाने स्थिति आउनु हुँदैन। राज्य चाहिँ यति परिपक्व ढङ्गले तयारीसँग परिपक्व ढङ्गले हात हाल्नुपर्छ कि फेलै नहोस्, त्यसरी जानुपर्छ। त्यसरी गएपछि राज्य चाहिँ परिपक्व देखियो, पर्फेक्ट देखियो, राज्यको पर्फेक्टनेस देख्न पाउनु पऱ्यो नि त।
अब सिडे साहब, जस्तो कि अब अहिलेको सरकारले जसरी जुन हिसाबले काम गरेको थियो, गृह मन्त्रालयबाट पनि एकाएक आदेश दिने, पक्राउ गरिहाल्ने, भागाभाग, अब डन गुन्डाहरूको त काठमाडौँको गल्ली गल्लीमा भागाभाग परिस्थिति बनिसकेको थियो। त्यहाँमाथि पनि अब बिचौलियाहरूको भागाभागको स्थिति थियो। सरकारी ओहदामा अथवा सरकारी जुनसुकै कार्यालयमा पनि बिचौलियाको भूमिकामा भएका व्यक्तित्वहरूको भागाभाग भएको थियो। अहिले अन्ततोगत्वा आफै भागाभागको परिस्थितिमा पुगे सुदन गुरुङ।
यसो हुन्छ हेर्नुहोस्, अब के छ भनेदेखि काम ठिक गर्यो भन्ने मात्रै हुँदैन, ठिक वेमा भएको पनि देखिनुपर्छ भन्ने कुरा हो कि। काम ठिक हुनु, काम त ठिक भएछ नि भन्ने एउटा कुरा हो, काम ठिक भएछ नि भन्ने होइन, तर ठिक वेमा भएको, ठिक एउटा पद्धति हिसाबले भएको होइन, प्रक्रिया कति हिसाबले भएको, ठिक ढङ्गले भएको पनि हुनुपर्छ कि काम चाहिँ होइन। तर जे जसरी भए पनि अब चाहिँ गड्याङ गुडुङ गरेर डाङडुङ गरेर चाहिँ भड्याङ भुडुङ गरेर चाहिँ गरे भने काम त ठिक हुनु पुगेको छ नि भन्ने कुरा चाहिँ यसले चाहिँ के छ भन्नाले भने यसले चाहिँ मतलब एउटा विवेकशील पहिचान दिँदैन, यसले गाम्भीर्यताको पहिचान पनि दिँदैन, यसले चाहिँ जिम्मेवारी बोधसहितको काम भइरहेको पनि बताउँदैन। एउटा जिम्मेवारी बोधसहित भयो एउटा काम किन भन्नलाई भने यसो हुन्छ हेर्नुहोस्, अब कस्तो हुन्छ भन्नलाई भनेदेखि होइन चाहिँ मतलब विवेकशील छन्, जिम्मेवारी बोध छ, गम्भीर छन् भन्नेले के मान्छे ढुक्क हुन्छ, दुनियाँ ढुक्क हुन्छ। किनभनेदेखि नचाहिने काम गर्दैन, डाङडुङ गरेर लाग्यो कसैले केही भनिदियो लाग्यो त्यो बेलामा चाहिँ मतलब त्यो के अरे 2058 साल मङ्सिर 2058 साल मङ्सिर 11 पछि 2058 साल मङ्सिर 11 पछिको स्थिति के थियो? ए जथाभावी मान्छे पक्रिन्थे। मलाई तपाईँसँग रिस उठ्यो भने, सुटुक्क चाहिँ त्यो माओवादी हो नि, भित्रभित्र माओवादी नै हो क्या त्यो मान्छे। अहिले अहिले अलिकति आफूलाई चाहिँ होइन भनेर चाहिँ म चाहिँ आवरणमा अलिकति यसो उसो गरेर अब माओवादी होइन भनेर चाहिँ यहाँ साखुलले भएको मात्रै त्यो माओवादी नै हो क्या त्यो, ए भइसक्यो अस्ति माओवादी त्यो भनेर चाहिँ पुलिसलाई भनिदियो भने हो अनि हो ए गजब मलाई तपाईँसँग रिस उठिरहेछ। अब यो ताल थियो 2058 साल मङ्सिर 11 पछि यताको कुरा गर्दैछु। अनि त्यसपछि चाहिँ तपाईँको के भयो त भन्नाले पनि जथाभावी मान्छे पक्रिएको छ, तपाईँको चाहिँ राज्यले पनि जथाभावी मान्छे पक्रिएको छ। अब माओवादीले पनि म चाहिँ कसले चाहिँ कसलाई रिस उठिएको छ, मलाई रिस उठिएको छ, माओवादी लगाइदियो। त्यो त सुलसुले, तपाईँहरूको सुलसुले ए तपाईँको त्यो त सिआइडी, त्यो तपाईँहरूको सिआइडी नै त्यो गर्ने नै त्यही होला भनेर तपाईँसँग रिस उठिएको छ माओवादी लगाइदिने भयो, सिआइडी भनिदियो, तपाईँको सुलसुले हो त्यो भनिदियो होइन। अनि यसरी चाहिँ हो गजब। माओवादी पनि त्यस्तै थिए, तपाईँको ऊ पनि त्यस्तै थिए, झ्याप झ्याप थिए। अनि लाग्यो लाग्यो। अब यसरी त हुँदैन नि। त्यो त कुरा त के हुन्छ भन्नालाई भनेदेखि विवेकशील राज्यमा कस्तो हुन्छ भन्नालाई भने पहिला पहिला थुन्ने अनि पछि हेर्ने भन्ने कुरा हुँदैन। पहिला हेर्ने अनि थुन्ने, पहिला बुझ्ने अनि थुन्ने।
अनि थुन्नु।
पहिला थुनिहाल्ने अनि बुझ्ने त होइन नि त वास्तवमा। दुर्गा प्रसाईलाई थुने जस्तो त हुँदैन नि त। दुर्गा प्रसाईलाई थुनिहाल्ने, त्यो डकुमेन्टहरू भेरिफाई गर्नुपर्छ पर्दैन त उसले भनेका, त्यो नहेर्ने, पछि हेर्ने कि पछि हेर्दै हेर्दै भनेपछि पहिला चाहिँ थुनिहाल्ने अनि हेर्न चाहिँ हेर्दै नहेर्ने। दुर्गा प्रसाईलाई त्यसै गरियो। अनि त्यसै गरी चाहिँ मतलब थुनिहाल्ने। अब ए त्यो रवि लामिछानेको विरुद्धमा मुद्दा तयार गर्नु है भनेर गृह मन्त्रालयबाट पुरै सर्कुलेसन त्यो भयो नि त। गृह मन्त्रालय मैले हेरेको छु, हेर्नुहोस् त्यो हेर्न नसकेर घिन लाग्यो मलाई त। गृह मन्त्रालयले परिपत्र गरेको छ जिल्ला जिल्लामा त्यो रवि लामिछानेको विरुद्ध मुद्दा बनाउनु है भनेर, त्यस्तो चाहिँ मतलब उर्दी गरेको छ। त्यस्तो उर्दी हुन्छ कहीँ? मुद्दा भनेको त के हुन्छ भनेदेखि जहाँ वारदात छ, जहाँ भएको हो त्यहीँबाट उठ्छ मुद्दा, त त्यहाँबाट उठ्छ, ठ्याक्कै त्यही पोइन्टबाट, त्यही बिन्दुबाट, त्यही स्पटबाट, त्यही साइडबाट, त्यहीँबाट उठ्छ मुद्दा। मुद्दा त्यहाँबाट उठ्छ, उठ्दै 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 माथिसम्म आउँछ। त्यो हो नि त परिपाटी, त्यो प्रचलन आजदेखि सयौँ वर्षदेखिको त त्यही छ। तर यहाँ त हेर्नुहोस् त, हामी कहाँ त के गरियो? हामी कहाँ त ओ त्यो रवि लामिछानेको विरुद्ध मुद्दा बनाउनु, अब के बनाउनु के बनाउनु के बनाउनु के बनाउनु, हावा कावा भयो, के बनाउनु के बनाउनु, अब भेटिँदैन, केही खोजखाज गरेर सबै काम छोडेर इन्तु न चिन्तु भएको छ। अनि एउटा चाहिँ म चाहिँ सरकारी वकिल कार्यालयको हाकिम उपसचिवले त यस्तो नै मुद्दा हुन्छ, यस्तो यस्तो हावादारी नै मुद्दा हुन्छ भनेर भनेर त्यसलाई फालिदिएको छ। एउटा महिला वकिलले, यहीँ काठमाडौँमा एउटा महिला वकिलले के मुद्दा यस्तो नै मुद्दा भनेर चाहिँ भने भरमा उसलाई पनि हटाइदिएको छ, डाङडुङ गरेको छ। अब चाहिँ जसरी भए पनि पेल्ने भनेको छ, परिपत्र गरेर मुद्दा बनाउनु भनेर परिपत्र गरेर। अब यस्तो तालले हुँदैन, यस्तो तालले हुँदैन। राज्य भनेको चाहिँ के छ भने त्यसो भएपछि के हुन्छ भने राज्य आतङ्क सुरु हुन्छ। हेर्नुहोस्, राज्य आतङ्क झन् डरलाग्दो हुन्छ। हेर्नुहोस्, त्यसले गर्दाखेरिमा राज्य विवेकशील देखिनुपर्छ, राज्य गम्भीर देखिनुपर्छ, राज्य परिपक्व पनि देखिनुपर्छ, राज्य चाहिँ संवेदनशील पनि देखिनुपर्छ।
तर पछिल्लो पछिल्लो राजनीतिक घटनाक्रमलाई हेर्ने हो भनेर अहिलेको परिस्थितिलाई अलिकति मूल्याङ्कन गर्ने हो भने त भोलिका दिनमा त अझै ठुलो विद्रोह हुने सङ्केत देखियो, यही हिसाबले जाने हो भने त।
होइन, देखिन्छ।
होइन, जसरी अब राजसभाले हामी राइट म्यान राइट प्लेस राख्छौँ, हाम्रो नेतृत्व आयो भने हामी देखाउँछौँ भनेर जुन दावा गर्थ्यो, अहिले त यहाँ त सबै चलखेलको मात्रै खेती देखिन्छ।
एकदम तपाईँको चाहिँ राजसभाले त्यो गर्न खोजे पनि थियो। तपाईँको के देखिन्थ्यो भने योभन्दा अगाडि राजसभाले त्यो
अझ एक हिसाबले भन्ने हो भने त रवि लामिछानेले त एक हिसाबले बलिदानै दिएर अझ बालेनलाई प्रधानमन्त्री सुद्धा बनाएर आफू पछाडि हटेर यत्रो नेतृत्व गर्ने अथवा त्यो स्थानमा पुग्ने मौका पाउँदा पाउँदै पनि होइन म माथि यो आरोप छ, मैले त्यो ठाउँमा पुग्नु हुँदैन भनेर अरूहरूलाई त्यो ठाउँमा पुर्याउँदा पनि तर पनि सरकार बलियो भनेन। नभनिरहँदा भोलिका दिनमा उही 64को जस्तो माओवादीकै शैली हुने भयो राष्ट्रसभामा।
74को डबल नेकपाको ए 64कै पनि 64कै पनि हो।
होइन 64 पछि नै
अनि तपाईँको चाहिँ के छ भन्नलाई भने यो छ नि, हेर्नुहोस् त, तपाईँको चाहिँ त्यो हस्ताक्षर अभियानको सम्झनुहोस्, कति 1.5 वर्ष त भयो होइन, 1.5 वर्ष। अब 1.5 वर्ष अगाडि तपाईँको हस्ताक्षर अभियानमा हामी सबैजनाको टुटुटु गएका हौँ, सबैजना त्यो जति मैले देख्थेँ सबै प्रबुद्ध व्यक्तिहरूले नै हस्ताक्षर गरिरहेको थिए, सबै जान्ने बुझ्नेहरूले नै गएर गरिरहेको थिए।
50-55 लाखसम्म त तथ्याङ्क नै बाहिर निस्क्यो, त्यस पछाडि भएन।
होइन, 43 लाख, 43 लाख। तपाईँको चाहिँ के थियो भने हरेक दिन साँझ चाहिँ अपडेट हुन्थ्यो, आज यतिले हस्ताक्षर गरे भनेर, अनि त्यसको चाहिँ अपडेट गरिन्थ्यो, आज यतिले हस्ताक्षर गरे भनेर सुनाइन्थ्यो र अघिल्लोसँग जोडेर आजसम्मको यति टोटल भनेर अपडेट गरिन्थ्यो। अब त्यसरी गर्दै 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 43 लाख पुगेको त्यो हस्ताक्षर त के छ भने वास्तवमा चाहिँ म चाहिँ रवि लामिछानेमाथि अत्याचार भयो भनेर सहानुभूतिको हस्ताक्षर हो नि त्यो त। वास्तवमा उनीमाथि तपाईँले रवि लामिछानेको नाम लिनु हो, वास्तवमा ऊ चाहिँ रवि लामिछाने भने यो एउटा होनहार, अब एउटा होइन पोलिटिकल फिगर नेता हुन लागेको, राष्ट्र सम्हाल्न लागेको मान्छे हो। तर उसलाई चाहिँ के छ भने उसलाई चाहिँ सबै मिलेर करेचा पारेर, करेको पारेर थिचोमिचो अचार चटनी बनाएर धुलो पिठो भस्म खरानी बनाउनु खोजे, जम्मै मिलाएको छन्, सबै मिलाएको छन्, यसमा सबै मिलाएका छन्। अब यही भनौँ न, तपाईँको के छ भन्नलाई भने यही एउटा चाहिँ मुद्दा लड्काएर बसेको छ नि सर्वोच्च अदालत, यही हेर्नुहोस् न, यो लड्काउनु पर्ने मुद्दा हो र यो त वास्तवमा भन्ने हो भने यो मुद्दाकै कुरा गर्ने हो भने त्यो मुद्दा त वास्तवमा त्यो रिटले नै नहुने रिटले, किनभने त्यो जिल्लाको क्षेत्राधिकार हो भनेर चाहिँ मात्रै त्यो दरपिट गर्दै भए हुन्थ्यो नम्बर 1। अब दरपिटै सुरुमै चाहिँ एन्टर नगर्नुपर्ने मुद्दालाई त्यसपछि पनि फेरि के छ भन्नलाई भने यो जिल्लाको चाहिँ क्षेत्राधिकार भएको हुनाले यहाँ चाहिँ मात्रै रिट, यहाँसम्म चाहिँ रिट आइरहन आवश्यक नपर्ने, जिल्लाकै क्षेत्राधिकारभित्र पर्ने भएको हुनाले उतै पठाइदिने भनेर चाहिँ पठाइदिने सिधै। अब यहाँ अड्काएर यसो भनेको छ, यसो भनेको छ, उसले ऊ गरेको छ, यता कोल्टे फेरेको छ, उता कोल्टे फेरेको छ, यहाँ हेर्नुहोस् त्यो जाबो मुद्दा, यो त मुद्दै होइन, वास्तवमा मुद्दै होइन। अरूको भए त्यो त्यही गरिन्थ्यो, तर रवि लामिछाने भन्ना साथै चाहिँ के के गरियो, के के चाहिँ गरिएन ल हेर्नु त त्यो सबै। यो त वास्तवमा रवि लामिछाने भने त यो देशको चाहिँ योभन्दा अभागी मान्छे नै रहेछ भनेर भन्छु म त। रवि लामिछाने भने चाहिँ पुरै अभागी मान्छे, सबै लाग्नुपर्छ त। हेर्नु त न्यायाधीशहरू पनि सबै लागेका छन्, सर्वोच्च लागेको छ, सबै लागेका छन्। अब गगन थापा त लाग्ने नै भयो, ए प्रमाण देखाइदियो, यी प्रमाण, यी प्रमाण भन्छ हाउसमा गगन थापा। रवि लामिछानेलाई सिद्ध्याउनलाई अब त्यत्रो हल्ला, अब सबभन्दा बढी लाग्यो चाहिँ मात्रै 12 बाई मिडिया बाबा बाबा कति लाग्यो, घिनलाग्दो हदसम्म लाग्यो, गटर भएर लागे, नाली भएर लागे, 12 बाई मिडिया त त्यत्रो विधि लाग्यो नि त, त्यत्रो विधि लाग्यो। कान्तिपुर त झन् पुरै सबै काम छोडेर, सबै काम छोडेर लाग्यो। अब यसरी लागेर वास्तवमा उसलाई चाहिँ वास्तवमा तपाईँले भने जस्तो उसलाई सबै मिलेर सिद्ध्याएको हो होइन, सिद्ध्याउन खोजेको हो। तर अब कुरा के छ भन्नाले तपाईँले भने जस्तो यो चाहिँ अब एउटा समस्या कसरी देखिन्छ भने समस्याका सिम्टमहरू देखिसकेका छन्। जस्तो एउटा कुरा भनौँ, तपाईँको चाहिँ बालेन यता राजसभामा प्रवेश गरेको 10-12 दिनमै अरू पार्टीहरू राजसभामा एकीकरण भएका छन् कि, र त्यो 10औँ दिन हो कि 12औँ दिनमा एकीकरण सभामा बालेन आउँछ भनेर लास्टसम्म पनि हेर्दै थिएँ कि। तपाईँको यहाँ चाहिँ मात्रै सांसद अभिमुखीकरण कार्यक्रम भयो नि 2 दिन, दोस्रो दिनको लास्टसम्म त कसो नआउला भने हो नि त, तर उसले बहिष्कारै गरिदियो, भनौँ न एउटा कुरा, बहिष्कारै गरिदियो। अब उसका चाहिँ मात्रै यी चाहिँ मात्रै के छ भने तपाईँको उपसभामुख त त्यत्रो सल्लाह भएर, त्यत्रो पुरै सल्लाह भएर धेरै दिन सल्लाह गरेर अनि त्यसपछि राप्रपालाई दिने भन्ने त धेरै लामो सल्लाहपछि टुङ्गो लाग्यो हो नि राप्रपाले, अनि न राप्रपालाई खबर गरे हो नि। तर अन्तिम बेलामा चाहिँ अर्को उठाइदियो, हेर्नुहोस् बालेनले अर्को उठाइदियो भनेपछि त त्यत्रो ती 4-5 दिनसम्म भएको सरसल्लाहबाट टुङ्गो लागेर उसलाई खबरसम्म भइसकेका ठाउँमा
भनेपछि यो सेन्टम चाहिँ अन्ततगत गएर बालेन रवि फुट्ने सेन्टम देख्नुभयो।
त्यो चाहिँ के छ भन्नलाई भने अब यिनीहरूले अब सही राखेका देख्छु म, उसले पेलिराखेका देख्छु, उसले पेलेर जाने 2008 सालमा
भनेपछि बालेनले पेल्ने रविले सहने भयो।
त्यही भइरहेछ, त्यही भइरहेछ। अब तपाईँको चाहिँ के छ भने 2008 साल 2008 सालमा मातृका प्रसाद कोइराला प्रधानमन्त्री हुनासाथ त्यसै गरे उनले पनि चाहिँ पार्टीलाई चाहिँ लत्याएर, पार्टीलाई चाहिँ मतलब गलत्याएर, पार्टीलाई लत्याएर, पार्टीलाई किनारा लगाएर उनी खुरु खुरु चाहिँ आफ्नो शक्ति र प्रभाव जमाउँदै खुरु खुरु अगाडि बढे, पार्टीलाई किनारा लगाएर लत्याएर हिँडे। 2008 सालमा मातृका प्रसाद कोइरालाले त्यो गरेको दृश्य हामीले अहिले पनि चाहिँ सबै पुराना बुढापाकाहरूले हामीलाई सबै सुनाइराखेकै छन् होइन। त्यो बेलामा आजित भएको थियो, धेरै सहेको चाहिँ विश्वर प्रसाद कोइरालाले सहनु पनि कति सहनु भएको थियो कि विश्वर प्रसाद कोइराला। त्यसै गरी अहिले रवि लामिछानेले सहेको जस्तै सहिरहेको थियो भनेपछि तपाईँको चाहिँ त्यो अवस्था ठ्याक्कै त्यही अवस्था 2008 सालको ठ्याक्कै त्यसरी चाहिँ अर्को एडिसन, त्यहीको अर्को संस्करण त्यसै गरी भएको छ। ठ्याक्कै 2008 सालको मातृका प्रसाद कोइराला जसरी गएको थिए त्यसै गरी यहाँ चाहिँ
अब यो विवाद फुट अब हुन्छ हुँदैन अथवा भोलिका दिनमा पनि संवाद गर्दै गरौँला, यो विषयलाई जोड्दै गरौँला।
हजुर
अहिले गृहमन्त्रीकै कुरा गरिरहँदाखेरि अब जेनजी युवाहरूले पनि यो माग गरेका छन्, गृह मन्त्रालयबाट बर्खास्त गरेर पक्राउ गर्नुपर्छ भन्ने आवाज उठाइरहेका छन्। सामाजिक सञ्जाल हरेक त्यो प्लेटफर्ममा पनि त्यही खालका न्युजहरू सार्वजनिक भइरहेका छन्।
आइरहेछ।
भनेपछि के चाहिँ गर्नुपर्छ अब?
होइन, गर्न त यो अलिकति हो, यो त गम्भीर हो, किनभने राष्ट्रलाई ढाँट्ने भनेको कुरा सानो कुरा होइन। राज्यको सबभन्दा जिम्मेवार, सबभन्दा सेन्सिटिभ पदमा बसेको मान्छेले छलछाम गर्ने, ढाँट्ने, लुकाउने, दबाउने गर्छ भनेदेखि त यो त विश्वसनीयता होइन, विश्वासको सङ्कट पैदा हुन्छ, विश्वसनीयता गुम्छ, त्यसपछि चाहिँ मात्रै सरकारकै इमेजमा धब्बा लाग्छ। त्यसले गर्दा यदि सरकारको इमेज जोगाउने हो भनेदेखि, प्रतिष्ठा जोगाउने हो भने त्यो त वास्तवमा उहाँलाई कमसेकम चाहिँ त्यहाँबाट पदबाट मुक्त त गर्नैपर्छ, उहाँलाई गर्नुपर्छ। र अनि किन यसो गरेको भन्ने कुराको बारेमा उहाँले त्यसको चाहिँ स्पष्टीकरण जवाब उहाँले दिनुपर्छ, सुदनजीले त्यो दिनुपर्छ। किनभने त्यो राष्ट्रलाई ढाँट्ने छल्ने काम नै गर्ने भने त अघिल्लै
भनेपछि अनुसन्धानको दायरामा पक्राउ पर्नुपर्छ भन्ने तपाईँको सिद्धान्त हो।
पक्राउ भन्ने शब्द चाहिँ मैले चाहिँ अलिकति अघि पनि भने, पक्राउ भनेर चाहिँ वास्तवमा यो चाहिँ हाम्रो चाहिँ यो अलिकति जथाभावी, हेर्नुहोस् यो जथाभावी त्यसरी होइन, मैले अघि नै भने
होइन, अहिले त प्रक्रिया नै नचाहिँदो रहेछ नि मान्छेलाई।
त्यो होइन जथाभावी भयो, यो गर्नु हुँदैन, हामीले पनि त्यही बोल्नु हुँदैन। हिजोकाले जथाभावी गरे हुनाले चाहिँ आक्रोश भयो नि त। त्यसले गर्दाखेरि
होइन, आजकैले पनि त जथाभावी गरेन त,
गरे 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 सुदनजीले अलिकति
उही जस्तो जस्तो भोग्यो त्यस्तै प्राप्त गर्ने त हो।
त्यस्तै त्यस्तै त्यही ताल त्यही शैलीमा त्यही लाइनबाट चल्यो भने पनि यसरी जथाभावी गर्न हुँदैन। वास्तवमा अलिक परिपक्व ढङ्गले जानुपर्छ। पक्राउ भन्ने शब्द चाहिँ अघि नै मैले भने, पहिला चाहिँ हेर्ने होइन, पहिला बुझ्ने अनि त्यसपछि थुन्ने, पहिला बुझ्ने अनि थुन्ने, पहिला हेर्ने अनि थुन्ने। अब चाहिँ म चाहिँ बुझ्दै नबुझिकन चाहिँ थुन्ने भन्ने चाहिँ यहाँ उल्टो हो यो चाहिँ। त्यस हुनाले त्यो पक्राउ भन्ने शब्द अहिले प्रयोग नगरौँ, किन भन्नाले पहिला बुझ्ने कामहरू यही गरेर त यहाँ हामी गलत भनिरहेको छौँ।
भनेपछि शोध अनुसन्धानको दायरामा चाहिँ आउनुपर्छ।
त्यो त आउनुपर्छ, त्यो त मजाले आउनुपर्छ, त्यो नै आउनुपर्छ र यसरी अनुसन्धान सकेर मात्रै हात हाल्नुपर्छ। तपाईँको त्यो त्यत्रो लेखा छ, कार्की आयोगको प्रतिवेदनमा लेखा छ, अनुसन्धानको आवश्यक छ है, जरुरी छ है भन्दै भनेको छ, अनि हस्याङ फस्याङ तात तातै त्यस्तो नै गर्नुहुन्छ।
अब यो परिस्थितिमा भोलिका दिनमा अब सुदन गुरुङ गृह मन्त्रालयबाट बर्खास्त भइहाल्यो भने अर्को गृहमन्त्री बन्न सक्ने पात्र कोही देख्नु भएको छ?
त्यस्तो त भेटिन्छन्, त्यस्तो नभेटिने त होइन। अब गृहमन्त्री बन्न लागेको त अब चाहिँ मतलब अब हामीले अब रवि लामिछाने चाहिँ हामीले जुन योग्य ठान्छौँ, राज्य सञ्चालनको लागि योग्य ठान्छौँ, उनी चाहिँ अब त्यस्तो मान्छे
तर भोलिका दिनमा फेरि अब रवि लामिछाने केही कुरा गर्ने भने त आम नेपाली जनताले जे बुझेका छन् त्यही माथि फेरि प्रश्न उठ्न सुरु हुन्छ।
अब यसो छ एउटा कुरा के छ भनेदेखि त्यहाँ छन् मान्छेहरू, नभए होइन। तपाईँको चाहिँ के छ भने अब हामीले त्यहाँ अर्को एउटा पात्र पनि देखिरहेको छौँ, जस्तो अहिले कानुन मन्त्री छ नि सोभिता गौतम। सोभिता गौतम पनि वास्तवमा चाहिँ क्रियाशील पनि छन्, अलिक बुझेर गर्छन्, तिनले बुझेर गर्छन् होइन। एउटा कुरा यही भनौँ न, तपाईँको चाहिँ के छ भन्नाला भने यो रास्वपाले एउटा चाहिँ मतलब एउटा विधि प्रक्रियाबाट एउटा पारदर्शी हिसाबले चल्ने भनेर चल्न खोजेको देखिएको थियो। तपाईँको चाहिँ उपनिर्वाचनमा पनि देखिहाल्नुभयो, उम्मेदवार छनौट गर्दाखेरि कति पारदर्शी गरिरहेको देखाएको थियौँ हामीले। उपनिर्वाचन हुन लागेको थियो नि त भयो रूपन्देहीमा, यो चाहिँ भदौको चाहिँ मतलब यो नभएको भएदेखि त त्यहाँ त उपनिर्वाचन तिथि नै तोकिसकेको हो नि त।
हो हो,
त्यो बेला तिथि तोकिसकेर उसले उनीहरूको उम्मेदवारको छनौट हेर्नु त प्रक्रिया गजब थियो होइन। त्यसरी चाहिँ मतलब उनीहरू त्यो प्रक्रियाबाट गइराखेका थिए।
यो त यिनीहरूको एउटा देखाउने दाँत एउटा, चपाउने दाँत अर्को भयो क्या यो।
होइन होइन, यसो भयो यसो भयो यसो भयो, उनीहरूको त्यस्तो भएन।
यहाँ चाहिँ जब बालेन आएपछि जम्मै भत्ता भयो प्रक्रिया पद्धतिहरू
अब हो यो भनिरहँदाखेरि अब हामी संवादको अन्त्यमा पनि छौँ। अब जसरी तपाईँले भन्नुभयो नि, अब बालेनले पेलिरहेछन्, रविले सहिरहेछन्, यो पेल्ने र सहनीको खेल अथवा अहिले पछिल्लो किचलो खेल चाहिँ कति समयसम्म टिक्छ जस्तो लाग्छ?
हो। यो हेर्नु तीबाटै सुरु भयो। कुन बेलाबाट सुरु भयो भन्नाले भने ऊ प्रवेश भएदेखि नै सुरु भयो। यो प्रक्रिया नै मिचमाच भाँचभुँच भयो त्यो।
भनेपछि बालेन रासपामा प्रवेश गर्नु नै रासपाका लागि सङ्कट बन्यो।
राजसभाको चाहिँ मतलब त्यो जुन विधि प्रक्रियाबाट चाहिँ चल्ने उनीहरूको सिस्टम बनाइसकेका थिए त्यो नै भत्ताभुङ्ग भयो। त्यो उम्मेदवार छनौटको उनीहरूको प्रक्रियागत हिसाबले चाहिँ भइरहेको थियो, यसमा पनि भइरहेको थियो, यसमा पनि उम्मेदवारको छनौट त्यसै गरी भइरहेको थियो। बालेन आउनुभन्दा अगाडि त उम्मेदवारको छनौटको प्रक्रिया सुरु भइसकेको थियो, तर त्यो सबै भत्ताभुङ्ग। बालेन आउन साथ सबभन्दा पहिले त्यो भत्ताभुङ्ग पारेर फालियो कि। त्यसले गर्दाखेरिमा तपाईँको यही तालले बालेनले यसै गरी पेलेर गयो भनेदेखि यो अब गाह्रो हुन्छ। त्यहाँ पनि 2008 सालको कार्तिकको कति 11 गते, कार्तिकको चाहिँ 10 गते, कार्तिकको 11 गतेबाट सुरु भयो र 2010 सालको साउन 10 गतेसम्म चाहिँ मात्रिका थिए। त्यो बेलासम्म बहुत त्यो विश्वप्रसाद कोइरालाले सहनु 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 अति सहेको सबै चाहिँ मान्छे नि त्यहाँ त्यो बेलाका नेताहरू सबैले हाहाकारै मचादियो, कति सहेको कति सहेको भनेर।
होइन, यसैमा म जोडिहाल्छु। जसरी सुदन गुरुङको प्रश्न उठिरहँदाखेरि रवि लामिछानेलाई पत्रकारहरूले प्रश्न गरिरहँदाखेरि यो विषयमा के हुन्छ भन्दा म आफैलाई जानकार छैन म भन्नुभयो।
होइन
भनेपछि बालेनजीको एकल निर्णय मात्रै हो यो।
त्यो सुदनलाई को नियुक्तिको विषयमा सोध्नु भयो कि के हो?
हो हो
नियुक्तिको अब नियुक्तिको विषयमा सोधे होइन होला, होइन नियुक्तिको विषयमा भन्दा पनि यो सोधे त उसको होला, यो अहिले आएको उसको सुदन गिरुङ अहिले आएको कुरा,
विवादित कुराहरू त मलाई थाहा नै हुँदैन भनिदिनु भयो। यो सुदन गुरुङको हो, जस्तो कि चलखेलको कुरा थियो नि अहिलेको यो विषयमा चाहिँ मलाई जानकारी नै छैन,
यो त यसमा हो, यो विषयमा, यो विषयमा हो, त्यो नियुक्तिको होइन, यसको विषयमा, यो अहिलेको विषयमा अब यसो भयो, उहाँले अब बोल्न कतिपय कुराहरू भएर पनि अब बोलिहाल्न गाह्रो हुन्छ कि मान्छेलाई पदमा भएको बेलामा, किनभने बोल्दाखेरिमा तत्कालै त्यसको चाहिँ असर प्रभाव हामीले त बोल्न मिल्ने देखेको कुरा सत्य सत्य भनेर यकिन भइसकेपछि तथ्यबाट निकालिएको सत्य र भेरिफाई गर्दाखेरि यकिन भइसकेपछि हामी त बोलिदिने हो।
नियुक्तिको होइन, यो अहिलेको यो चलखेलको।
हामीलाई खालि यति मात्रै हुनु पऱ्यो, तथ्यबाट निकालिएको सत्य हुनु पऱ्यो र त्यो हामी चाहिँ नि यकिनमा पुग्नु पऱ्यो, भेरिफाई गरेर यकिनमा पुग्नु पऱ्यो। अनि तथ्यबाट निकालेको सत्यलाई भेरिफाई गरेर यकिन भइसकेपछि त हामी त बोल्छौँ। तर उहाँलाई यकिन भइसक्दा पनि उहाँलाई बोल्न गाह्रो छ कतिपय ठाउँमा उहाँलाई। त्यसले गर्दाखेरिमा उहाँले अब त्यो अलिकति केही कुराहरू भनिहाल्न नसक्ने स्थितिमा हुनुहुन्छ उहाँ, बाँधिनु भएको छ धेरै धेरै कुराहरू सहनु पर्ने भने यो पनि हो, एउटा यो पनि हो। त्यसले गर्दाखेरिमा उहाँले अब धेरै सहेको त हामीले देखिरहेका छौँ, किनभने बालेन प्रवेश गरेदेखि नै धेरै कुरा भत्ताभुङ्ग भयो, त्यो प्रक्रिया नै भत्ताभुङ्ग भयो। तपाईँको उम्मेदवार चयनको प्रक्रिया नै भत्ताभुङ्ग भयो रासोपाको, तीबाट सुरु भयो।
अब श्री साहब, जसरी अब यत्रो लामो समय संवाद गर्न पाइयो, विशेष गरी प्रधानमन्त्री बालेन शाहलाई अहिले उठेको सुदन गुरुङको विषयमा के सुझाव दिन चाहनुहुन्छ?
त्यहीमा होइन, उहाँले अब यदि चाहिँ मतलब अब जुन हिसाबले सुशासनको कुरा गरिराख्नु भएको छ उहाँले, र जसरी चाहिँ मतलब त्यो उद्योग मन्त्रीलाई सानो कुरामा उसले चाहिँ त्यो कन्टिन्युएसन गर्यो, अब होइन उता त्यो ती के श्रेष्ठ ती महिला त पहिलेकै हो नि त, बिमा बोर्डमा पहिले नै नियुक्ति थियो, त्यसैलाई कन्टिन्युएसन गरे मात्रै हो नि। अब त्यत्तिकैमा त हामीले चाहिँ फाल्यौँ भनेपछि अब वास्तवमा यो त अलिकति गम्भीर, निकै गम्भीर सवाल हो यो त। यो त चाहिँ के छ भने धेरै राष्ट्रलाई ढाँटेको, छलछाम गरेको, ढाँटछल गरेको, राष्ट्रलाई ढाँटेको भने त एकदम सङ्गीन भयो, जघन्य भयो, एकदम संवेदनशील कुरा भयो। राष्ट्रलाई ढाँट्ने भने त के भयो त? त्यो त ठुलो कुरा हो। राष्ट्रलाई ढाँट्ने भने त चाहिँ मतलब के छ भने त्यो त चाहिँ राष्ट्रलाई के भएर मैले चाहिँ ढाँट्यो भने ढाँट्या ढाँटे हुन्छ, उही केपी ओली भइहाल्यो नि त, केपी ओली भइहाल्यो, उही शेरबहादुर देउवाले त्यो एआई एआई भनेर ढाँटे जस्तो भइहाल्यो नि त्यो त। प्रचण्ड चाहिँ नि बिहान ढाँट्छन्, बेलुका फेरि करेक्सन गर्छन् जस्तो भइहाल्यो नि त्यो त। केपी ओलीले त ढाँट्या ढाँटे गर्छ, करेक्सन पनि गर्दैन, किन करेक्सन भने। त्यसो हुनाले यदि चाहिँ हामीले चाहिँ अब सुशासनमा जाने, तिनीहरू पुराना कुहिएकाहरूभन्दा पुराना बासी पार्टी कुहिएर सडेर डुङडुङ गनाएर दुर्गन्ध फिजाइरहेको भनेर भने हो नि त, त्यसै भएर त हो नि। त्यस हुनाले त्योभन्दा फरक हुने हो भने यस्तो चाहिँ गलत गर्नेलाई चाहिँ म चाहिँ आलुको बोराबाट एउटा कुहिएको आलु भेट्यो भने आलु फालिहाल्नु, तुरुन्तै फाल्नु, त्यसले अरू आलुलाई पनि सडाउँछ।
हस्, निकै महत्त्वपूर्ण समयका बावजुद पनि समय उपलब्ध गराइदिनु भयो, हामी आभारी छौँ।
ल, धन्यवाद।